हेलो साथीहरू, नमस्कार। आज म तपाईहरुलाई चाहिँ यो रोमानियाको राजधानी बुखारेस्टको चाहिँ भिजिट गराउँदैछु। कस्तो छ त यो रोमानियाको राजधानी बुखारेस्ट भनेर चाहिँ अब आज हेरौँ राम्ररी कस्तो रहेछ। यो रोमानियाको राजधानीको पार्क हो यो। यो पार्कमा चाहिँ अहिले 2025 अब आउँदैछ। यहाँको चाहिँ क्रिसमस पनि एकदम ठुलो चाड क्रिसमस आउँदैछ है। यो क्रिसमसको लागि चाहिँ पुरै रङ्ग्याइएको छ। जस्तै हाम्रो नेपालमा अब तिहारमा चाहिँ पुरा रङ्गी चङ्गी पुरै हुन्छ, त्यस्तै बनाएर चाहिँ रङ्ग्याएको हुँदो रहेछ। यो बुखारेस्ट सिटी हो, यो बुखारेस्ट सिटी जाँदैछौँ हामी। अब कस्तो छ यहाँको भन्दाखेरि चाहिँ यो बाटोहरू 50 पल्ट हिँड्दाखेरि पनि हामीले पत्तो लगाउन सकिँदैन रहेछ यहाँको बाटोहरू। यो म्याप बिना चाहिँ हिँड्नै नसकिँदो रहेछ। यो घरहरू सायद यहाँको सौन्दर्यता पनि यही भएर नै होला। एकै खालको रुखहरू, एकै खालको बाटो, एकै खालको घर, यो घरको डिजाइनहरू पनि सबै एकै खालको देखिन्छ। अब उता हेर्दा पनि एकै खालको, यता हेर्दा पनि एकै खालको देखिन्छ। रुखहरूको रोपाइँ पनि त्यस्तै खालको छ, बाटोहरू सबै एकै खालको छ। अनि यो बाटोको बिचबिचमा ट्रम कुद्छ। अब यो ट्रम बिचबाट दुईपट्टि छेउछेउमा अब गाडीहरू आफआफ्नो हुन्छ, एक एक साइडमा पार्किङ राखेको हुन्छ है। त्यही भएर होला सायद बुखारेस्ट सिटी भन्छ। बुखारेस्ट सिटीको सौन्दर्यता चाहिँ यही नै होला। अब यति राम्रो देखिन्छ यहाँनिर। ट्रम भनेको चाहिँ यही नै हो, यसलाई चाहिँ ट्रम भन्दो रहेछ यहाँनिर। यो ट्रममा चढेर हामीसँग यो बस कार्डहरू, ट्रमको कार्डहरू बनाएको छैन भने चाहिँ यसमा जस्तै अब चढ्यो, चढेपछि कार्ड छैन, कार्ड छैन र हामीसँग टिकट अब काट्ने ठाउँ प्रायः हुँदैन। अनि कार्ड सो गर्न सकिएन भने चाहिँ नेपाली लगभग 2400 भनौँ न, यहाँको 80 रुपियाँ चाहिँ फाइन हान्छ। पकाड्यो भने चेकिङमा पक्रिने बित्तिकै 80 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब यसमा चढेर हिँड्दा चाहिँ फेरि 3 रुपियाँ मात्रै लाग्छ। अब अहिले चाहिँ रोमानियामा एकदम चिसो बढेको छ, चिसो बढेको बढेछ। अब यो राजधानी एरियामा चाहिँ अहिले खासै हिउँ परिगएको छैन। अस्ति एकचोटि चाहिँ हल्का हिउँ झरेको थियो, तर जम्ने गरी झरेन। अहिले -1 -2सम्म मात्रै गएको छ चिसो। अब अलिक टाढो टाढो बाहिर बाहिर चाहिँ एकदम हिउँ परिरहेको छ। आज चाहिँ यहाँ एकदम पानी परिरहेको छ आज चाहिँ। अब यो पुरानो मोडलको घरहरू पनि यहाँ यसरी कति राम्रो तरिकाले राखिएको छ। यो चाहिँ पुरानो मोडलको घरहरू हो, यो पुरानो पुरानो जमानाको घर। यो रोमानियामा एउटै बाटोमा गाडीहरू पनि कुदिराखेको हुन्छ, ट्रमहरू पनि कुदिराखेको हुन्छ। यति धेरै चाहिँ गाडीहरू कुद्छ र पनि बाटो यत्रै छ, सानै छ, त्यस्तो साह्रो खासै ठुलो देखिँदैन बाटोहरू। तर गाडी जाम पनि त्यत्तिकै हुन्छ। अब सिग्नलहरू त्यत्तिकै छ, जाम भइरहेको छ, एकदम ढिलो चाहिँ बाटो हिँड्न चाहिँ लास्टै ढिलो हुँदो रहेछ।
ठुल्ठुलो बजारमा रुखहरू अब अन्त त रोप्ने ठाउँ हुँदैन, सायद अक्सिजनको लागि पनि होला, अब घरहरू जनसङ्ख्या धेरै भएर होला, बिरुवाहरू अत्याधिक रोपिएको हुन्छ। अनि प्रत्येक घरको छेउछाउमा ठुल्ठुलो रुखहरू हुन्छ, बाटोमा रुखै हुन्छ, जति पनि खाली जग्गाहरू कहीँ पनि राखिएको हुँदैन, रुखै रुखले भरिएको हुँदो रहेछ। अनि अब यो रुखहरू रोपेर यही रुखको फेदमा चाहिँ झारहरू रोपेको हुन्छ। अनि यही रुखको पात झर्छ, अनि त्यही पात बढार्नको लागि चाहिँ फेरि नेपालीहरू टन्नै छन् कि यहाँनिर। अहिले सफा गर्नको लागि चाहिँ नेपालीहरू नै धेरै लिएको छ, यहाँ अति नेपालीहरू पाइन्छ। रोमानियाको बारेमा तपाईँहरूलाई चाहिँ यस्तै कुराहरू चाहिँ म देखाइरहनेछु, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ठाउँको भिजिट गराइराख्नेछु। तपाईँहरूलाई चाहिँ अब यो च्यानल मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनुहोस् है। तपाईँहरूकै माया चाहिएको छ यो च्यानललाई। अब म रोमानियाबाट चाहिँ अरू कुन कुन देश जान पाइन्छ, यहाँबाट कति टिकट लाग्छ पोल्यान्ड जानको लागि, स्पेन जानको लागि, यस्तो कुराहरू चाहिँ म अब आउने भिडियोमा चाहिँ म तपाईँहरूलाई राम्ररी खुलाएर भन्नेछु, बताइदिनेछु है। मैले जानेको कुराहरू रोमानियाबाट युरोप कन्ट्रीहरू, अरू युरोप पनि जान सकिन्छ सजिलो तरिकाले चाहिँ, तर यसको बारेमा म अर्कोमा भिडियो बनाउँछु तपाईँहरूलाई है। तपाईँहरूले जान्न चाहनुहुन्छ भने च्यानललाई हेर्दै गर्नुहोस् है।